नेकपा एकीकृत समाजवादीले गत असार 16 देखि 20 गतेसम्म महाधिवेशन गरेकै बेला आफू सहभागी सरकार ढल्ने अवस्थामा पुग्यो। नीतिमा छलफल र नेतृत्व चयनमा सरकार परिवर्तन हुने परिस्थिति बनेपछि प्रत्यक्ष प्रभाव नै पर्यो। महाधिवेशनबाट अध्यक्ष, महासचिव, सम्मानित नेता चयन भयो। महाधिवेशनको भिडबाटै 100 जना केन्द्रीय सदस्य चयन भएको घोषणा पनि भयो। बाँकी पदाधिकारी र केन्द्रीय सदस्य एक साताभित्रै टुङ्गो लगाउने भनिए पनि एक महिना बित्न लाग्दा समेत चयन भएको छैन। आकांक्षी व्यवस्थापन गर्न नसक्दा पार्टी विभाजन हुने भएले समाजवादीले समितिहरूलाई पूर्णता दिन नसकेको हो। महाधिवेशनबाटै टुङ्गो लगाउनु पर्नेमा ढिलाइ गर्दा समस्या थपिएको स्वीकार नेतृत्वले नै गरेको छ।
सर्वसम्मत नेतृत्व चयन गर्न ठूलो सङ्ख्यामा चयन गर्ने, छनौट गर्ने तरिका र यसका समस्याहरूका बारेमा त्यतिखेर धेरै जानकारी थिएन। अहिले छनौट गर्ने प्रक्रियामा लागिसकेपछि केही समस्याहरू पैदा भए, गृह कार्य पुगेन अथवा उतिखेर सोचेको भन्दा अहिले कम गृह कार्य भएको महसुस भयो र गृह कार्य गर्ने क्रममा आज हामी छौँ। अब 2-3 दिनभित्रमा यो सबै कुराहरू किनारा लाग्छ।
विधानत एकीकृत समाजवादीले 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय समिति चयन गर्नुपर्ने हुन्छ। तर 1800 महाधिवेशन प्रतिनिधिमध्ये अधिकांशले कि पदाधिकारीमा कि त केन्द्रीय सदस्यमा दाबी गरेका छन्।
पुराना साथीहरू जो सक्रिय हुनुहुन्छ, राम्रोसँग काम गरिरहनु भएको छ, अनुशासित हुनुहुन्छ, उहाँहरूलाई पनि राख्नु पर्यो। र फेरि नयाँ साथीहरू जो चाहिँ पार्टीलाई अगाडि बढाउन को लागि चाहिँ महत्त्व बढाउनुहुन्छ, उहाँहरूलाई पनि राख्नु पर्यो। हामी फेरि 25-45 उमेर समूह भनिरहेका छौँ, उहाँहरूलाई पनि आश देखाएर पछि निराश बनाउनु भएन। यो सबै कुरा मिलाउन त्यति सजिलो कुरा होइन।
एकातिर पदाधिकारी र केन्द्रीय सदस्य बन्ने होडबाजी छ भने अर्कोतर्फ असन्तुष्टि पनि चुलिएको छ। प्रतिनिधि सभाका 10 सांसदमध्ये प्रेम आलेले महाधिवेशनमा सहभागीसम्म हुनुभएन। अर्का सांसद कृष्णकुमार श्रेष्ठ पनि नेतृत्वप्रति असन्तुष्ट हुनुहुन्छ। अहिले प्रतिपक्षमा पुगेको एकीकृत समाजवादीमा असन्तुष्टि बढेपछि नेतृत्वलाई पार्टी विभाजनको डर छ। त्यसले पदाधिकारी र केन्द्रीय समितिलाई पूर्णता दिन ढिलाइ गरिएको हुन सक्ने विश्लेषकको बुझाइ छ।
शक्तिलाई सुरक्षित गर्न र शक्तिलाई निरन्तरता दिन पनि अर्काको शक्ति कमजोर गर्नुपर्ने र अर्को शक्तिको भित्र पनि आफूले खेलिरहनको लागि हरेक षड्यन्त्रको सिद्धान्त कन्सपिरेसी थ्योरी भन्छ, त्यो चाहिँ चलिरहन्छ। त्यसैको एउटा परिणाम र त्यसैको भुक्तभोगी चाहिँ समाजवादी दल पनि हुँदैछ।
कुनै बेला सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेको 15 वर्षसम्म नेतृत्व नै गर्नुभएका एकीकृत समाजवादीका अध्यक्ष नेपाल अहिले सानो पार्टीको नेतृत्व सम्हाल्न नै कठिन हुने अवस्थामा पुग्नुभएको छ। यसले उहाँको राजनीतिक भविष्य नै कता पुग्ने हो अन्यल देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।